नेपाल आयल निगम र भन्सार विभागको आधिकारिक तथ्याङ्कलाई मात्र हेर्ने हो भने साउन महिनामा नेपालको इतिहासकै सबैभन्दा बढी 57,335 मेट्रिक टन करिब 5 करोड 73 लाख किलोग्राम खाना पकाउने एलपी ग्यास नेपाल भित्रिएको छ। 14.2 किलोग्रामका हिसाबले यो परिणाम भनेको सोझै 40 लाख सिलिन्डर भरिनु हो। नेपालमा सामान्य अवस्थामा महिनाको 32 लाख सिलिन्डर खपत हुन्छ, अर्थात् नियमित मागभन्दा 8 लाख सिलिन्डर बढी ग्यास बजारमा पठाइएको छ। तैपनि राजधानी काठमाडौँदेखि देशका प्रमुख सहरहरूमा नागरिकहरू मुसलधारे वर्षामा रित्तो सिलिन्डर डोर्याउँदै लामबद्ध हुन बाध्य छन्। सरकार र आयल निगम भने नागरिकले धेरै सञ्चय गरे भन्ने सजिलो तर्क दिएर आफ्नो लाचारी पन्छाउने दाउमा छन्। तर प्रश्न उठ्छ, 40 लाख सिलिन्डर ग्यास आखिर कता हरायो? के उपभोक्ताले घरमै ग्यासको पहिरो गराएका हुन्? कि सरकारी दूरदर्शिताको अभाव र फितलो अनुगमन संयन्त्रले बजारलाई कालो बजारीको पन्जामा धकेलेको हो? अहिले बजारमा देखिएको ग्यासको हाहाकार नागरिकको रहर होइन, बरु सरकारी निकायहरूको अदूरदर्शी नीतिको दुष्परिणाम हो। चैत महिनादेखि असारसम्म सरकारले बिना कुनै दीर्घकालीन योजना आधा सिलिन्डर ग्यास वितरण गर्ने अपरिपक्व निर्णय गर्यो। तर 4 महिनासम्म आधा सिलिन्डर बेच्दा एकातिर उपभोक्ताले आधा ग्यासका लागि पटक पटक लाम बस्नुपर्ने झन्झट बेहोरे भने अर्कोतिर आयात चक्र पुरै अस्तव्यस्त बन्यो। चैतदेखि असारसम्मको 4 महिनामा नेपालमा औसत माग भन्दा करिब 35,000 मेट्रिक टन लगभग 24 लाख सिलिन्डर ग्यास कम आयात भयो। यसरी लगातार 4 महिनासम्म सिर्जना गरिएको कृत्रिम घटनालाई साउनको एकै महिनामा 40 लाख सिलिन्डर ल्याएर मध्यराती परिपूर्ति गर्न सकिन्छ भन्ने कुरा सरकारको प्राविधिक र व्यवस्थापकीय अज्ञानता बाहेक अरू केही पनि होइन। असारको अन्तिममा आएर एकाएक भरिएका सिलिन्डर बेच्ने निर्णय गर्दा बजारमा पहिलेदेखि नै भोकै रहेको ठूलो माग अर्थात् सञ्चित घाटा एकै पटक सडकमा उत्रियो, जसलाई नियन्त्रण गर्नको लागि सरकार पूर्ण असफल भयो। तथ्याङ्कको खेल देखाएर पन्छिन खोज्ने आयल निगम र आपूर्ति मन्त्रालयले बजारको यथार्थ अनुगमन गर्न छाडिदिएका छन्। हुने खानेले 6 महिनालाई पुग्ने ग्यास घरमा थुपारे भन्दै सर्वसाधारण नागरिकमाथि औला उठाउनु सरकारको चरम गैर जिम्मेवारीपन हो। देशमा 58वटा ग्यास उद्योग छन्, जसको भण्डारण क्षमता 11,000 मेट्रिक टन अर्थात् करिब 5 दिनको माग मात्रै छ। जब उद्योग र खुद्रा विक्रेता कहाँ ग्यासको मौजदात शून्य छ र ग्यास आउन साथ घन्टौमा सकिन्छ भने त्यो ग्यास कहाँ गइरहेको छ? कालोबजारी पहुँचवालाहरूको अवैध भण्डारण र ठूला व्यावसायिक प्रतिष्ठानहरूले गरेको अवैध मौजदातमा सरकारको ध्यान किन जाँदैन? एउटा सर्वसाधारण नागरिकसँग 2 वा 3वटा सिलिन्डर हुनु स्वाभाविक सुरक्षाको उपाय हुन सक्छ, तर कालोबजारीले उच्च मूल्यमा बिक्री गर्न गोदाममा लुकाएका सिलिन्डर खोज्न सरकारी अनुगमन संयन्त्र किन पुग्न सक्दैन? अझ अचम्म त के छ भने आयल निगम र ग्यास उद्योगीहरू आफै स्वीकार गर्छन् कि नेपालमा 1 करोड 75 लाख सिलिन्डर प्रयोगमा छन्, तर ती सिलिन्डर कसको होल्डमा छन् भन्ने पारदर्शी तथ्याङ्क कसैसँग छैन। उद्योगीहरूका अनुसार सामान्य अवस्थामा 33% ग्यास उपभोक्ता कहाँ, 33% विक्रेता तथा ढुवानीमा र 33% उद्योगमा रहनुपर्ने हो। तर अहिले उद्योग र विक्रेतासँग मौजदात शून्य छ भने सम्पूर्ण ग्यास उपभोक्ता र बिचौलियाको हातमा पुगेको दावी गरिँदैछ। यदि 40 देखि 45% ग्यास मानिसहरूका घरमा र गोदाममा पुगेको हो भने नियमन गर्ने जिम्मेवारी पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग के हेरेर बसेको छ? एकातिर एउटा मात्र सिलिन्डर हुने गरिब र श्रमिकको चुलो बन्द हुने अवस्था छ भने अर्कातिर शक्ति र पहुँचका आधारमा ग्यासका भरिएका सिलिन्डरहरू कालो बजारमा महँगो दाममा बिक्री भइरहेका छन्। सरकारले शनिबार र आइतबार आफै अघि सरेर ग्यास वितरण गर्ने नौटंकी त गर्यो, तर त्यो झनै अस्तव्यस्त र सर्वसाधारणका लागि सास्तीपूर्ण साबित भयो। मुसलधारे वर्षामा घन्टौं लाइन बसेका सर्वसाधारणलाई रित्तै हात फर्काएर सरकारले आफ्नो नालायकीपन पुष्टि गरिसकेको छ।
अहिले विद्युतीय चुलो इन्डक्सन प्रयोग गर्न र नागरिकलाई असल व्यवहार देखाउन उपदेश दिने आयल निगमका पदाधिकारीहरूले आफ्नो आपूर्ति व्यवस्थापन प्रणाली किन यति कमजोर भयो भन्ने समीक्षा पनि गर्न चाहेका छैनन्। 40 लाख सिलिन्डर नेपाल भित्रिँदा पनि बजार सामान्य नहुनुको सोझो अर्थ हो आपूर्ति प्रणाली पारदर्शी छैन, वितरण प्रणालीमा बिचौलियाको कब्जा छ र नियमनकारी निकायहरू पूर्ण रूपमा लाचार छन्। निष्कर्षमा साउनमा भित्रिएको 40 लाख सिलिन्डर ग्यास आकाशमा बिलाएको होइन, न त केवल नागरिकको भान्सामा मात्रै थुप्रिएको हो। यो त सरकारी अदूरदर्शिता, आधा सिलिन्डर नीतिको असफलता, फितलो अनुगमन र बजारमा फस्टाएको कालो बजारीको खाडलमा पुरिएको हो। नागरिकलाई उपदेश दिएर र तथ्याङ्कको भ्रम छरेर सरकार आफ्नो जिम्मेवारीबाट भाग्न पाउँदै पाउँदैन। बजारमा तत्काल पारदर्शी वितरण प्रणाली लागू गरी अवैध भण्डारण गर्ने ठूला व्यापारी र बिचौलियामाथि कडा कारवाही नगरेसम्म ग्यासको यो हाहाकार र नागरिकको सास्ती रोकिने देखिँदैन।